हरिओम, जय शिव शम्भो, जय माहकाल, हर हर महादेव। आजको विषय हाम्रो बिहान उठ्ने फाइदाहरू। बिहान उठ्दा हाम्रो के के हुन्छ, ब्रह्म मुहूर्तमा उठ्दा के के हुन्छ, हामीलाई के फाइदा हुन्छ, किन हामीलाई ब्रह्म मुहूर्तमा हामी छिटै उठ्ने गर्छौँ, किन आफै अटोमेटिक ब्रह्म मुहूर्तमा जाग्ने गर्छौँ, हैन? हामी नचाहेर पनि हामी किन ब्रह्म मुहूर्तमा 3-4 बजे हाम्रो निद्रा बिजिन्छ, किन, के कारणले गर्दा हामीलाई अटोमेटिक निद्रा बिजिन्छ, यो सबै कुरा हामी यो भिडियोमा बुझ्नेछौँ। हजुरहरूले कृपया सबै भिडियोलाई स्किप नगरिकन नभगाइकन हेरिदिनु होला। म हजुरहरूसँग प्रार्थना गर्दछु। जय शिव शम्भो। हामीले सनातन धर्म, यहाँ हिन्दू धर्म भने नेपालमा पनि त्यति नै छ, नेपाल पनि कम छैन। यो हिन्दू धर्ममा, यो हाम्रो भक्ति भावमा यो पनि नेपाल ठुलो भूमिका छ, ठुलो भक्तजनहरू छ। यहाँ पनि अनेकौं किसिमको तीर्थयात्रा, तीर्थधाम अनि भक्तहरू अनि तपस्वीहरू पनि छ। नेपालमा यति तपस्वीहरू छ कि त्यो यदि खोज्यो भने हाम्रो नेपालमा यति तपस्वी भेटाउँछ कि यो भन्न सक्दैन। भक्तजनहरूको कारणले यो हाम्रो नेपाल टिक्दैछ, न त यहाँ यो हाम्रो नेपाल कहिले हाम्रो नेपाल यो स्वाहा भइहाल्थ्यो। यही भक्तहरूजनको कारणले, यही धर्मको कारणले हाम्रो नेपाल टिकेको छ। यो सन्तहरूको कारणले हाम्रो नेपाल टिकेको छ। त्यही भएर हामी एकचोटि जय सनातन धर्म की जय, हिन्दू राष्ट्र की जय, हाम्रो नेपाल प्यारो नेपाल की जय। हाम्रो यो नेपालमा धेरै तीर्थ स्थलहरू छ, त्यो सबको भ्रमण गर्यो भने हामीलाई कयौँ वर्ष लाग्न सक्छ। त्यही भएर यो हामी कुरा अहिले नजाउँ। हाम्रो आजको विषय हो बिहान ब्रह्म मुहूर्तमा उठ्ने। किन हामी आफै उठ्ने गर्छौँ, बिझ्ने गर्छौँ निद्राबाट, अनि के कारण छ बिहानै उठ्दा हामीलाई के फाइदा हुन्छ, त्यो आज बुझौँ है। जस्तै कि हामी सबै मानवलाई थाहै छ, हामी हिन्दू धर्ममा यदि हामी सनातन धर्म छौँ भने, हामी सनातनी छौँ भने हामीलाई बिहानै कमसेकम 3देखि 4:30 बजेसम्म लगभग उठिहाल्नुपर्छ। यो ब्रह्म मुहूर्त हो, उठिहाल्नुपर्छ। किन म यस्तो भन्दैछु भने यो बिहान हाम्रो ब्रह्म मुहूर्तमा भनेको यो देवी देवताको यो सकारात्मक ऊर्जा हुन्छन्। यसमा हामी अलिकति अलिकति थोरै पूजा गर्यो भने हामीलाई धेरै नै फलदायी हुन्छ, कयौँ गुणा फल दिन्छ। त्यही भएर हामी सनातन धर्म भएर यदि छौँ भने बिहानै उठ्ने प्रयास गर्नुहोला। यो सूर्य आउनुभन्दा 20 मिनट आधा घन्टा अघि नै उठिहाल्नुहोला, 1 घन्टा अघि नै उठिहाल्नुहोला। अनि जति पूजा गरे नि हामी त्यहाँको फलदायी राम्रो हुन्छ। बिहानको ब्रह्म मुहूर्तमा यो हाम्रो पूजा गरेको, पाठ गरेको धेरै फलदायी हुन्छ। अलिकति पूजा गर्यो भने, थोरै पूजा गर्यो भने हामीलाई धेरै फाइदा हुन्छ। त्यो हाम्रो भगवानसम्म जान्छ, हाम्रो देवी देवता समक्ष पुग्छ हाम्रो प्रार्थना। त्यही भएर ब्रह्म मुहूर्तमा उठ्नु, हजुरहरूले बिहानै उठ्नु अनि पूजापाठ गर्नु यो अत्यन्त लाभदायक हुन्छ। योलाई हामी यसै नखेर जान दियो, यही त हो हाम्रो, हैन?
हाम्रो दिन भनेको, हाम्रो समय भनेको यही 2 घण्टा हुन्छ। 2 घण्टा हाम्रो यो भगवानको लागि हाम्रो यो शरीर समर्पण अथवा हाम्रो मन समर्पण गर्ने यो 2 घण्टामा हुन्छ। पूजापाठ गर्ने हामी 2 घण्टामा हुन्छ, अत्यन्त लाभदायक हुन्छ। यो त भयो हाम्रो ब्रह्म मुहुर्तमा उठ्नै पर्छ भनेर। तर के छ हाम्रो, जस्तै कि हामीलाई धेरै गाह्रो काम छ हैन, दिनभरि खटाइ धेरै छ, धेरै गह्रौँ काम छ, धेरै मेहनतको काम छ। त्यही थकाइको कारणले यदि हामी अबेलासम्म सुत्छौँ हैन, त्यो पनि अब के गर्ने बाध्यता हो। तैपनि यो बाध्यता केही छैन। हामी जति बजे 10 बजेको भित्रमा हामी पूजा गरिहाल्नुपर्छ। यो पनि कुनै नराम्रो होइन। जति बजे नै गर्दा 10 बजे भित्रै गर्दा हामीलाई पनि देवी देवताले देख्नुहुन्छ, यो मेहनत गर्छ। अनि थाकेको मान्छेहरू जतिखेर नै पूजा गर्दा हुन्छन्, जस्तै कि साधु सन्त हैन, तपस्वी, हामी जस्तो मान्छे त्यही हो, 4 बजे 3 बजे उठेर पूजा गर्यो भने राम्रो हुन्छ। त्यो गृहस्थ जीवनमा भएको मान्छे अलिक गाह्रो खालको कामहरू हुन्छन्, त्यही भएर त्यो ढिलो उठेर पनि पूजा गर्यो भने त्यसमा पनि कुनै अप्ठ्यारो हुँदैन। प्लिज कृपया हजुरहरू यो मैले भनेको कुरा यदि हजुरहरू समक्ष पुग्यो भने हजुरहरूले सब्सक्राइब लाइक गरिदिनु होला कि अरू हाम्रो नेपाली दाजुभाइहरू, बहिनीहरू, आमाहरू यो भिडियो देखेर अलि अल्छी नमानेर यो लाइक फलो गरेर अनि उनीहरूको धर्मको एउटा बाटो बन्न लगाओ, सबैको धर्म गराओ हैन, हामी हिन्दू राष्ट्र बनाऊ, नबुझेको मान्छेलाई बुझाऊ। अनि त्यही भएर हामीलाई केही भन्छ धर्मले, सबैलाई हाम्रो धर्मको यही हो, अरूलाई अरूको आवाज अरूमाथि पुर्याउने अनि धर्म गर्नलाई लाउने, यो हजुरहरूको पनि धर्म हो। कोही मान्छे हुन्छ नि, जस्तै कि हामी जति ढिलो सुत्यो भने त्यो नचाहेर पनि त्यसको हैन निन्द्रा आफै अटोमेटिक 3 र 4 को बिचमा खुलिहाल्छ, बिझिहाल्छ। त्यो कारण के हो? त्यो नचाहेर पनि ब्रह्म मुहुर्तमा जागिहाल्छ, त्यसको कारण के हो? यो पनि आज बुझिहालौँ। यदि त्यस्तो छ भने हजुरहरू त्यो अचम्म मान्नु पर्दैन। त्यो भनेको हाम्रो जस्तै कि पहिलाको जन्ममा हामी हैन, पहिलाको जन्ममा हामी धेरै पुण्यहरू गरेर धर्म कर्म गरेर त्यही आधीमा छोडेको हुन्छ। त्यो कारणले पनि हामीलाई भगवानको त्यसो भए भक्त भन्ने छौँ, भगवान हाम्रो भक्त हामीलाई माया गर्नेछ। त्यो हाम्रो अत्यन्त राम्रो हुन्छ। त्यो आफै जागेको पूर्व जन्मको त्यो धर्मले गर्दा त्यस्तो हुन्छ। धेरै मान्छेहरू त्यस्तो हुन्छ, नचाहेर पनि ब्रह्म मुहुर्तमा जागिन्छ। एउटा कहानी भन्न जाँदैछु, अलि राम्रोसँग सुनिदिनु होला। जस्तै कि त्यो हाम्रो नारदजीलाई सबैले चिन्नुहुन्छ, त्यो नारायण नारायण गर्छ नि, त्यसलाई हामी नारद भन्छौँ। त्यो नारदजी एकचोटि त्यो विष्णु भगवान कहाँ वैकुण्ठ गयो अनि त्यो हाम्रो विष्णु भगवानको डायरी हुन्छ नि, डायरी, त्यो डायरी पल्टाइ पल्टाइ सुल्टाइ हेऱ्यो। अनि नारदजीले हेर्नुभयो, त्यहाँ आफ्नो नाम खोज्यो, सुरुदेखि लास्टसम्म खोज्यो, तर त्यसको नाम भेटाएन।
अनि त्यो नारदजीले विष्णु भगवानसँग सोध्नुभयो, मैले सधैँ नारायण नारायण गर्छु, हजुरको प्रिय भक्त हो, म सबभन्दा ठुलो भक्त हो, यति म भक्ति गर्छु हजुरको, अनि मेरो नाम यो लिस्टमा डायरीमा सधैँ छैन, यो किन यस्तो गर्नुभयो भगवान? अनि भगवानसँग नारदले सोध्नुभयो। अनि हाम्रो विष्णु भगवानजीले भन्नुभयो, हेर नारदजी, अब सबै भक्तहरू मलाई पूजा गर्नुहुन्छ हैन, जति छ त्यो मलाई पूजा गर्ने भक्तहरूको त्यो नाम त्यो डायरीमा छ, लिस्टमा छ। अनि जस्तै कि मेरो पर्सनल एउटा डायरी पनि छ, मैले स्वयं त्यो भक्तलाई मन पराउने छु, म आफैले त्यो भक्तलाई मन पराउँछु, त्यसलाई छानेको छु, त्यो छुट्टै डायरी हुन्छ। मैले माया गरेको, मैले चाहेको भक्तलाई, म आफै माया गरेको भक्तलाई म अरू डायरीमा नाम हुन्छ। त्यही भएर त्यसमा तिम्रो होइन, त्यो मैले माया गरेको डायरीमा तिम्रो नाम छ। अब हेर्नु कति राम्रो भन्नुभयो उहाँ हाम्रो श्रीहरि विष्णुजीले। त्यही भएर भन्छु, हामी यदि त्यस्तो गर्न चाहन्छौँ भने हामी दिनहुँ पूजा गर्नु, सधैँ भगवानको स्मरण गर्नु, सधैँ पूजापाठ गर्नु र हामी भगवानको प्रिय बनाउनु। प्रिय बनेपछि उहाँले हामीलाई माया गर्नुहुन्छ अनि आफ्नो हृदयमा स्थान दिनेछ। त्यो हाम्रो आफ्नो पर्सनल डायरीमा नाम चढाउनेछ। त्यही भएर हजुरहरूसँग बिन्ती छ, प्लिज यो हाम्रो कलियुगमा राम्रोसँग उपभोग गरेर हैन, धर्म कर्म गरेर भगवानको प्रिय बन्नु मेरो सल्लाहमा यही छ। खानेकुराहरू मात्र खानु, धर्म कर्ममा आजैबाट लागिहाल्नु, यही हो मेरो हजुरहरूको सल्लाह। यो हाम्रो यो सासको डोरी, हाम्रो जीवनको डोरी कतिखेर हाम्रो सासबाट चुरिहाल्नेछ, कतिखेर हाम्रो मृत्यु हुन सक्छ। त्यही भएर आजै हामी भगवानसँग सम्बन्ध गाँसौँ, हामीले भगवानसँग प्रेम गर्नु, अरूको त्यो अलाङ फलाङ सुनेर हामी आफ्नो मन नबिगार्नु, धर्ममा लाग्नु, यही म भन्न चाहन्छु हजुरसित। यदि हजुरहरूको कुनै डाउट छ भने, यदि भन्छ नि कुनै मान्छेले भगवान छैन, यो छैन, यो सब वाहियात हो, त्यस्तो नसोच्नु। यो भगवान भनेको हाम्रो संसारमा छ, जस्तै कि हावा छ, पानी छ भनेकै छु, यो सबै थोक छ भने हाम्रो देवी देवता पनि छ। यदि हजुरहरूलाई थाहा छैन भने, त्यस्तो डाउट छ भने हजुरहरू कृपया मसँग लाइभमा आउनु, वाट्सएपमा मेरो आउनु, म उसलाई सम्झाउने छु, बुझाउने छु। यति भन्दै म हजुरहरूसँग यही बिदा। जय शिव शम्भो, हर हर महादेव। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला। Please please please.